Hare Krishna.
Hare Krishna.
Welcome, welcome everybody. हजुरहरूलाई स्वागत छ। हामीहरूले आज श्लोक कन्टिन्यू गर्नेछौँ। हाम्रो चाहिँ यात्रा 3 हप्ता जति ग्याप भयो, ग्याप भए पनि फेरि ब्याक आएका छौँ हामी। र धेरैजना चाहिँ उसबाट सुन्नुहुन्छ, उहाँहरूले चाहिँ जोइन हुन नपाए पनि, धेरै विभिन्न कारणले चाहिँ जोइन हुन नपाए पनि उहाँहरूले चाहिँ हामीहरूले सुन्छौँ, रेकर्डिङहरू सुन्छौँ, सेयर गर्नुहोस्, कन्टिन्यू गर्नुहोस्, प्रोग्राम राम्रो छ भनेर फिडब्याक आयो। लास्ट विक हामीले सर्वे एउटा पोल पनि गरेका थियौँ ग्रुपमा, अनि त्यस भए हुनाले हामीले कन्टिन्यू गर्छौँ प्रोग्राम चाहिँ। र यसमा चाहिँ अरू अरू कुराहरू पनि थप्नेछौँ हामीहरूले। बच्चाहरूको प्रोग्रामहरूको पनि प्रपोजल आएको छ। यो सन्डेबाट चाहिँ हाम्रो चाहिँ क्रानवन ज्ञान ज्योति स्कुलबाट चाहिँ हामीहरूले त्यहाँबाट चाहिँ सुरु गर्नेछौँ र अरू अरू पाठशालाहरूमा पनि यस्तो प्रोग्रामहरू सबै पाठशालाहरूमा को बच्चाहरूलाई चाहिँ जोडेर maybe we can have a separate, अर्को चाहिँ एउटा सेपरेट छुट्टै बच्चाहरूको सेसन हुन्छ अथवा त्यस्तै कुनै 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 न कुनै तरिकाले चाहिँ बच्चाहरूलाई पनि इन्गेज गर्ने, त्यो पनि हाम्रो विमल प्रभुको चाहिँ क्वेसनलाई हामीले त्यसलाई पनि एड्रेस गर्नेछौँ। र आज भने हामीहरूले चाहिँ श्लोकबाट सुरु गरौँ। 2.12 मैले एकचोटि भन्छु, अनि त्यसपछि अनि एकचोटि फास्ट, एकचोटि स्लो, अनि त्यसपछि लाइन बाई लाइन, अनि हजुरहरूले प्र्याक्टिस गर्नुहोला। हरे कृष्ण। भगवत गीता 2.12। न त्वैवाहं जातु नासं न त्वं नेमे जनाधिपा न चैव न भविष्यमाः सर्वे वयं मतः परम्। न त्वैवाहं जातु नासं न त्वं नेमे जनाधिपा न चैव न भविष्यमाः सर्वे वयं मतः परम्। अब लाइन बाई लाइन गरौँ, रिपिट गर्नु होला। न त्वैवाहं जातु नासं।
न सबै हामीले भन्नु,
सबैजना रिपिट गर्नु होला, त्यसपछि हजुरहरूको पालो आउँछ।
यो त
न त्वैवाहं जातु नासं
न त्वेवाहं जातु नासं
न त्वं नेमे जनाधिपा
न त्वं नेमे जनाधिपः
न चैव न भविष्यमाः
न चैव न भविष्यामः
सर्वे वयं मतः परम्।
सर्वे वयमतः परम्।
हजुर, जमुना माताजी हजुरले चाहिँ ट्राई गर्नुहोस्, पालो लाइन बाई लाइन चार पार्टमा चार भाग लगाएर भन्नु होला, अनि हामीहरूले चाहिँ सबैले रिपिट गर्छौँ, so that we also get, हामीहरूलाई चाहिँ प्र्याक्टिस पनि हुन्छ।
सरी, मैले हेरेकै छैन यो।
छ? ए छैन, हुन्छ, त्यस भए हुन्छ, विमल प्रभुबाट सुरु गरौँ त्यस भए।
मैले यो आज हेरेकै।
हरे कृष्ण। भगवत गीता 2.12। न त्वेवाहं जातु नासं
न त्वेवाहं जातु
जातु नासं
न त्वं नेमे जनाधिपः
न
न त्वं नेमे जनाधिपः
न चैव न भविष्यामः
न चैव न भविष्यामः
सर्वे वयमतः परम्।
सर्वे वयं मतः परम्। हजुर, एकचोटि मिनिङ पनि सिकौँ।
हरे कृष्ण।
हजुर, मिनिङ पनि सिकौँ, त्यसपछि उ गरौँला। अहिले चारवटा पार्ट छन्। न त्वेवाहं जातु नासम, कृष्णले भन्नुहुन्छ उसलाई चाहिँ यो चाहिँ क्वेसन चाहिँ कहाँबाट आउँछ भने चाहिँ अर्जुनले चाहिँ क्वेसन गर्नुहुन्छ, धेरै कुराहरू गर्नुहुन्छ, र यो चाहिँ एन्सर चाहिँ म अर्जुन तिमी चाहिँ जहिले पनि थियौ, न त्वय्वाहं जातु नासम, तिमी नभएको कुनै पनि बेला थिएन। न त्वय, न भनेको थिएन, त्वय भनेको तिमी, न त्वय्वाहं जातु नासम होइन, जातु नासम, नासम भनेको नभएको, तिमी नभएको पनि कुनै बेला पनि थिएन। न त्वय्वाहं न तम नेमे जनाधिपा होइन, राजाहरू पनि मैले यसो गर्छु, एउटा एकचोटि रिपिट यो ट्रान्सलेसन पढ्छु प्रभुपादको, अनि त्यसपछि एकचोटि हजुरलाई यो भन्दाखेरि चाहिँ I think this is better. पहिला चाहिँ फुल मिनिङ बुझेपछि अनि पार्ट बाई पार्ट गर्दा अलिकति अन्डरस्ट्यान्डिङ गर्न सजिलो हुन्छ। इङ्ग्लिसमा लेख्नुभएको छ प्रभुपादले, never was there a time when I did not exist. म नभएको कुनै पनि बेला थिएन, नर यु, तिमी नभएको पनि कुनै पनि बेला थिएन, नर अल these Kings, यिनीहरू राजाहरू नभएको पनि कुनै पनि बेला थिएन, nor in the future any of us cease to be भने हामीहरू चाहिँ पहिला नभएको पनि कुनै पनि बेला थिएन, पहिला तिमी नभएको पनि बेला थिएन र म नभएको पनि बेला थिएन। यिनी राजाहरू जो जो थिए हस्तिनापुरमा, यिनीहरू राजाहरू नभएको पनि कुनै पनि बेला थिएन भनेको यो उल्टोमा भनिएको छ। सबै टाइममा चाहिँ सबैजना थिए, एनी टाइममा, सत्ययुगमा, त्रेतायुगमा, द्वापर युगमा, त्योभन्दा अगाडिको मिलियन्स अफ मिलियन्स इयर्स, हजारौँ हजार करोडौँ करोडौँ वर्ष अगाडि पनि जहिले पनि थिए यिनीहरू राजाहरू पनि थिए कुनै न कुनै रूपमा, म पनि कुनै न कुनै रूपमा यहीँ थिएँ र अर्जुन तिमी पनि कुनै न कुनै रूपमा चाहिँ थियौ होइन। तर चाहिँ पछि पनि हुनेछौँ, पहिला पनि पास्टमा पनि थियौँ र अहिले प्रेजेन्टमा पनि छौँ र पछि फ्युचरमा पनि हामी हुने नै छौँ होइन। अनि त्यस्तो भन्नुभएको छ। अनि त्यो मिनिङहरू न त्वैवाहं जातु नाशम न त्वं नेमे जनाधिपा। जनाधिपा भनेको चाहिँ राजाहरू हो होइन, अधिपा भनेको राजा हो। तिमी नभएको पनि टाइम थिएन, म नभएको पनि टाइम थिएन र हामीहरू जहिले पनि एभ्री टाइम चाहिँ भइराख्नेछौँ भन्ने चाहिँ यो मिनिङले चाहिँ के देखाउँछ भन्दा हामीहरूलाई चाहिँ यो आत्माहरूको चाहिँ हामीहरूले पढिसक्यौँ होइन। आत्मा चाहिँ कन्टिन्युस, आत्मा चाहिँ कुनै नाश हुँदैन, आत्माको खालि एउटा रूपबाट चाहिँ अर्को रूपमा मात्रै जाने हो, किन चाहिँ 84 लाख योनिमा भएर गइन्छ, कि चाहिँ जन्म भन्छ मानव भएर, कि चाहिँ माथि गयो भने हामी स्वर्गलोकमा गइन्छ, अझ त्योभन्दा माथि गयो भने गोलोक वृन्दावन होइन वैकुण्ठमा गइन्छ। अब धेरै नै पाप गरेर रहेछ भने कहीँ न कहीँ नर्कमा गइन्छ, कहीँ न कहीँ चाहिँ कुनै न कुनै रूपमा चाहिँ भइराखिन्छ भन्ने मिनिङ हो। यसमा अलिकति एक्स्ट्रा फेरि पढौँला हामीहरूले, फेरि लास्टमा चर्चा गरौँला यो श्लोकाको बारेमा पनि। तर अहिले चाहिँ श्लोका सिक्ने चाहिँ हाम्रो मेन एम भावनाले चाहिँ श्लोकामै कन्टिन्यू गरौँ। निता माताजी हजुरले चाहिँ ट्राई गर्नुहोस् लाइन बाई लाइन।
भगवत गीता श्लोक 2.12। न त्वं वाहं जातु नाशं न त्वं
हजुर लाइन बाई लाइन भन्नु, हामीहरूले सबैले प्र्याक्टिस गर्छौँ।
न त्वं वाहं जातु नाशं
एवाहं जातु नाशं
न त्वं नेमे जनाधिपा
न त्वं नेमे जनाधिपः
न चैव न भविष्यामः
न चैव न भविष्यामः
सर्वे वयमतः परम्
सर्वे वयमतः परम्। हजुर हरिप्रभु हजुरले ट्राई गर्नुहोस् लाइन बाई लाइन।
BG 2.12। न त्वेवाहं जातु नाशं न त्वं नेमे जनाधिपा।
न त्वेवाहं चार पार्टमा गरेर भन्नु होला, अलिकति सजिलो हुन्छ फलो गर्नलाई। चार पार्टमा ब्रेक गरेर न त्वेवाहं जातु नाशम एक पार्ट, अनि अर्को सेकेन्ड पार्ट।
हुन्छ हुन्छ। न त्वेवाहं जातु नाशं
न त्वेवाहं जातु नाशं
न त्वं नेमे जनाधिपा
न त्वं नेमे जनाधिपा
न चैव न भविष्यामः
न चैव न
सर्वे वयमतः परम्।
सर्वे वयमतः परम्। हजुर जमुनाले फुल श्लोक ट्राई गर्ने भए गरौँ, के हुन्न प्र्याक्टिस गर्ने हो। म्युटमा छ, म्युटमा अनम्युट गर्नु, अनम्युट गर्नु, म्युटमा छ।
न त्वहं जातु नाशं न त्वं नेवे जनाधिपा न चैव न भविष्याम सर्वे व्ययमत परम्।
ठिक छ, अलिकति इको आएको छ तर ठिक छ। एकदमै राम्रो श्लोक, एकदम यो त बाथरुममा गाउने जस्तो श्लोक छ, कति मजाले आनन्दसँग। न त्वैवाहं जातु नासं न त्वं नेमे जनाधिपा न चैव न भविष्येमाः सर्वे वयं मतः परं। न त्वैवाहं जातु नासं न त्वं नेमे जनाधिपा न चैव न भविष्येमाः सर्वे वयं मतः परम। आनन्द के ट्रेनमा जाँदाखेरि मजाले नाच्दै नाच्दै गयो भने हुन्छ कि हजुरले हरिभाइ लगाउनु ड्राइभिङ गर्दाखेरि मजाले उसमा लाउनु, त्यसपछि न त्वैवाहं जातु नासं न त्वं नेमे जनाधिपा न चैव न भविष्येमाः सर्वे वयं मतः परम। आनन्द आउँछ। भगवत गीताको श्लोक अमेजिङ छन् कि यस्तो श्लोकहरू चाहिँ। अब डिस्कसन सुरु गरौँ हामीहरूले। यो कसैलाई विश्वास लाग्दैन भने चाहिँ हामीहरूले चाहिँ यहीँबाट सुरु गर्ने भनेको छौँ। अस्ति पर्सिको यो बच्चाहरूको क्लासमा पनि हामीहरूले चाहिँ यहीँबाट सुरु गर्ने। यो व्यासदेवको हामीले चाहिँ व्यासदेवमा अलिकति मेडिटेट गऱ्यौँ भने यो श्लोकहरू कहाँबाट आउँछ र किन इम्पोर्टेन्ट छ भने व्यासदेव भनेको को हुनुहुन्छ भने हामीले बुझ्यौँ भने एकदमै सजिलो हुन्छ कि यो व्यासदेवले यस्ता श्लोकहरू 5.5 लाख श्लोक चाहिँ कम्पाइल गर्नुभयो कि रचना गरेको होइन उहाँले चाहिँ सबै जम्मा पार्नुभएको। कहाँबाट भन्दा सम्झेर मेमोरीबाट होइन। 700 श्लोक, यस्ता श्लोक 700वटा छन् गीतामा। हामीले कतिवटा सिक्यौँ अहिलेसम्म? 12-15वटा सिक्यौँ। 700 श्लोक यस्तै छन्, सबैको मिनिङ छ। फेरि फाल्तु फाल्तु होइन, फाल्तु त जसले पनि लेख्छ कविता होइन, सायरहरू हुन्छन् ए भनेर लेख्छन्, आकाशभन्दा के अरे निलो, समुद्रभन्दा गहिरो होइन, ए हावाभन्दा पनि अझै मन्द के भनेर यस्तो यस्तो बनाएर कविता लेख्छन् होइन। तर 5.5 लाख श्लोक 700वटा गीतामा, त्यसपछि 18,000 हामीहरूले एक एक हामीले मर्निङ हामीले श्लोक भागवतममा चाहिँ हामीले 5-6वटा श्लोकहरू सिक्छौँ एक दिनमा चाहिँ। यसरी डिपमा सिक्दैनौँ। अनि कसैले रिसाइट गर्नुहुन्छ, हामीले पनि भर्खर भर्खर अलिअलि सिक्दैछौँ। अनि त्यसपछि अरू अरू हुनुहुन्छ माताजीहरू, डक्टर्सहरू हुनुहुन्छ, एक तिनजना डक्टर हुनुहुन्छ, विमल प्रभु, अनि त्यसपछि हाम्रो अरुणा माताजी, डक्टर अरुणा गुप्ता र हाम्रो चाहिँ अंशुल प्रभु डेन्टिस्ट हुनुहुन्छ उहाँहरू। अनि त्यसपछि आइटीका एक्सपर्ट्सहरू देखेर सबै खराट खराट मान्छेहरू हुनुहुन्छ। यति राम्रोसँग गाउनुहुन्छ नि मजाले। एक दिन जोइन गर्नु होला निता माताजी, हजुरहरू चाहिँ एकचोटि just for once, one day चाहिँ I really invite you, just join for one day, see how it is, के कस्तो हुने रहेछ सबै कुरा एक्सपिरियन्स हुन्छ। हामी त जहाँ हेर्न त जान्छौँ हामीहरू, ए न्युजिल्यान्डमा त कस्तो राम्रो छ अरे भने ए सबै घुम्न गयो, हेर्न गयो, आखिर उही त हो। यहाँ अस्ट्रेलियाभन्दा मेलबोर्नभन्दा के जात फरक छैन, तिनै रुख तिनै हुन्, बिल्डिङहरू तिनै हुन्, बाटा सबै त्यही छन्, ड्राइभिङ उस्तै छ, ठ्याक्कै यहाँको र उहाँको रुल पनि सेम छ, ड्राइभिङ रुलहरू पनि, इभन यहाँको त्यहाँको इन्जिनियरिङका स्ट्यान्डर्ड्सहरू पनि हाम्रो न्युजिल्यान्डमा कहिलेकाहीँ हामीले प्रोजेक्ट आउँछ त्यो पनि सेम हो। त्यही पनि मान्छे घुम्न जान्छ न्युजिल्यान्डमा के के न छ भनेर है। अरू अरू भागवतमा के रहेछ, इन्क्विजिटिभनेस हुन्छ नि, अब एकचोटि आएर त हेर्नुहोस् के रहेछ यो, what is it. 2 दिन एक दिन आउनुहोस्, 2 दिन आउनुहोस्, हेर्नुहोस् के रहेछ, बल्ल अलिकति थाहा हुन्छ। सुइटेबल भएन भने छोडिदिनुहोस्, त्यहाँ त नो कन्ट्र्याक्ट साइन गर्नु पर्दैन, केही गर्नु पर्दैन, तर एक्सपिरियन्स चाहिँ गर्नुपर्छ। यो व्यासदेवले लेखेको कि 18,000 श्लोका चाहिँ उहाँले चाहिँ श्रीमद् भागवतममा चाहिँ लेख्नु भएको छ। तिनीहरू सिक्दैछौँ हामीहरूले, पढ्दैछौँ। र वेदहरू भइहाले 10-20, 20,000 वेदमा 4वटा वेद वेदान्तहरूमा, त्यसपछि महाभारतमा 1 लाख, रामायणमा 20,000 कि 24,000, त्यसपछि आएर पुराणहरूमा चाहिँ 4 लाख श्लोकहरू यसरी चाहिँ यस्तो लेख्नुभएको थियो। कति बुद्धिमान हुनुहुन्थ्यो कि उहाँ, कति बुद्धिमान हुनुहुन्थ्यो कि। त्यही भएर उहाँले लेखेको कुराहरूलाई चाहिँ हामीहरूले थोरै पनि मनन गऱ्यौँ भने यो चाहिँ पक्का रियल रहेछ, यो त कुनै फाल्तु होइन, यो त कोही ह्यारी पटरको कसैले के लेखेको होइन, यो त हामीलाई एउटा श्लोक चाहिँ सिक्नलाई यहाँ कनी कनी यस्तो गर्न लाग्छ। उहाँले बुद्धि मेमोरीबाट 5.5 लाख श्लोक चाहिँ लेख्न सक्नुभयो कसरी, why, how, who was he, होइन? त्यहाँबाट चाहिँ सुरु गर्ने भनेको छ हाम्रो नेपाली घरको उसकोमा, हाम्रो बच्चाहरूको श्लोकको क्लासमा। र त्यो श्लोक मात्रै होइन, यस्तो जेनरल भागवतमको स्टोरिजहरू त्यहाँबाट सुरु गर्छौँ। अब भने हामीहरूले विमल प्रभुको क्वेसनबाट सुरु गरौँ।
Hare Krishna Prabhuji. So, as I was saying earlier, नानीहरूलाई, बच्चाहरूलाई आध्यात्मतिर अग्रसर गराउनलाई, ल्याउनको लागि हजुरले अहिले भन्ने कुरा अलिकति खड्क्यो भन्नु पर्यो। हजुरले जसरी पण्डितज्यूहरूको परिवारमा जो बच्चाहरू छन्, even though they watch everything, सबै कुरा देख्दा देख्दै पनि उनीहरू चाहिँ एक हिसाबले झन् टाढा पुग्दो रहेछन्, they don't wanna know भन्दाखेरि घरमा आध्यात्मिकताको अभ्यास हुँदा हुँदै गर्दा गर्दै आउँदो पिँढीमा त्यसप्रति आस्था जगाउनको लागि एउटा खालि गर्नुपर्छ भनेर गर्ने ठाउँमा, जस्तो भनौँ न, खाना अगाडि हामीले मन्त्र पढ्ने, प्रसाद, भगवान्लाई प्रसाद दिएर चढाउने, अब यस्ता एक्टिभिटिजहरूको साथसाथमा साँच्चै नै भित्रबाट एउटा आस्था जगाउने, त्यसको लागि केही तरिका छ? उनीहरूलाई खेलाइ खेलाइ एक हिसाबले त्यसलाई इन्ट्रेस्टिङ बनाउनु पर्ने हो कि त्यस्तो बच्चाहरूलाई खास गरी चाहिँ उन्मुख गराउने कुनै त्यस्तो छ?
हजुर।
अब सोच्नुपर्ने हामी अभिभावकहरूले, हामी प्यारेन्ट्सहरूले त्यसरी गर्नको लागि त्यसको बारे केही एडभाइस अथवा केही छ भने प्रश्न चाहिँ के हो?
हुन्छ, हुन्छ, हुन्छ प्रभुजी, मैले हुन्छ, एकदम ठिक छ। यसलाई चाहिँ हामीहरूले हाम्रो एक्सपिरियन्स मात्रै सेयर गरौँ हामीहरूले, होइन? म कुनै यसो एकदम सबै जानेको होइन, एकदम गुरु ठुलो साधु होइन कोही। म पनि प्यारेन्ट हो, मैले पनि सर्टेन कुराहरू ट्राई गरेको छु। सर्टेन कुराहरूले काम गर्छ, कुनै कुराले काम गर्छ, कुनै कुराले काम गर्दैन। कुन कुन कुराले काम गर्छ होइन, त्यो काम गरेको कुराहरू चाहिँ सेयर गरौँ होइन। हजुरहरूले पनि कुन कुन कुराले चाहिँ काम गर्छ, कुन कुन कुराले चाहिँ काम गर्दैन भनेर सेयर गर्नु होला एकदम openly, so that we can learn होइन। यो सेसनलाई चाहिँ अलिकति युजफुल बनाउन सक्छौँ है प्रभुजी। एउटा कहाँबाट सुरु गरौँ भने बच्चाहरूलाई इन्ट्रेस्टिङ त बनाउनै पर्छ। मैले हजुरलाई एकदम सानो इक्जाम्पल, एकदम रिसेन्ट इक्जाम्पल, हिजोको मात्रै इक्जाम्पल दिन्छु प्रभुजी। हामीले चाहिँ भागवतममा चाहिँ के सिकेका थियौँ भने हाम्रो 5-6वटा श्लोकमा चाहिँ विदुर आएर धृतराष्ट्रलाई चाहिँ एकदम ठुलो, एकदम हाई डोजको, एकदम कडा, एकदम निर्देशन दिनुभयो है। पहिला पहिला पनि भन्नुहुन्थ्यो है, तिमी चाहिँ अब वृद्ध हुँदैछौ होइन, तिम्रो अब ऊ पनि के अरे उमेर पनि भइसक्यो, वानप्रस्थको बेला भयो, दरबारमा के गरेर बसिराखेछौ, दुर्योधनलाई किन सपोर्ट गरेछौ, त्यस्तो पापी छन् होइन, तिमी त धार्मिक राजा हौ, तिमी त अधर्मी त छोराको कारणले गर्दा त नभन्नु भने कतिचोटि भनेको भने भनेको भने भनेको भने गर्नुहुन्थ्यो, तर उहाँले मान्नुभएकै थिएन, उहाँले मान्नुभएकै थिएन। त्यसपछि विदुरजी आएर एकदम हाई डोज दिनुभयो। तिम्रो चाहिँ हामीले 5-6वटा श्लोकमा चाहिँ हामीले भर्खरै पढेको, त्यसमा चाहिँ तिम्रो चाहिँ हेर यहाँ चाहिँ कुकुर जस्तो भएर बसेको छौ तिमीहरूले, जुनलाई चाहिँ पाण्डवहरूलाई चाहिँ मार्न खोजेको थियो विष खुवाएर, उनीहरूको दरबारमा चाहिँ एउटा चाहिँ बनाएर एउटा चाहिँ यो उसको के अरे मैनबत्तीको चाहिँ दरबार बनाएर आगो लगाइदिन खोजेको छौ, तिनैको चाहिँ युधिष्ठिरको दरबारमा अहिले चाहिँ तिमी कुकुर जस्तो भएर उनीहरूले फालिदिएको खाना खाएर बसेको छौ, के गरेर बस्या तिमी? यहाँबाट बसेर खास यहाँ फाइदा छैन, तिमी चाहिँ ज्ञानको खोजीमा तिमी निस्कनै पर्छ, तिम्रो चाहिँ आँखाहरूले पनि देख्दैन, अन्ध त अन्धै थियो पहिलेदेखिबाट, उहाँ विदुरजीले भनेको है, मैले भनेको होइन, अन्ध त अन्धै थियो पहिलेदेखिबाट, अहिले त तिम्रो दाँत पनि हल्लिसकेका छन्, भित्र चाहिँ मृगौलाले पनि काम गर्न छोडिसकेका छ, छाला पनि सबै च्याउरी पऱ्यो, कपाल पनि सबै झरिसकेका छ, बडीले पनि कुनै पार्टहरूले कामै गर्दैन, के गरेर बस्या धृतराष्ट्र दादा, के गरेर बसेको भनेर चाहिँ एकदम हेभी डोज दिनुभयो उहाँले। त्यसपछि के भयो भने उनीहरू चाहिँ छोडेर गान्धारी धृतराष्ट्र गए पनि, विदुर पनि गए, विदुर अर्कै ठाउँमा गए, उनीहरू चाहिँ निस्केर गए। गएपछि त त्यसपछि उसलाई चाहिँ ठुलो पीडा भयो, युधिष्ठिर महाराजलाई त एकदम पीडा भयो, मेरो कारणले गर्दाखेरि मैले उनीहरूलाई राम्रोसँग केयर गरिनँ कि के भयो भनेर एकदम पीडामा भयो, छटपट्टि। उनले त थाहै पाएनन् कहाँ गयो गयो भने यता खोजेका छन् उता खोजेका छन्, कहीँ पनि भेट्दैनन्, के भयो त अचम्म भयो भनेर चाहिँ। अनि त्यसलाई चाहिँ मैले के गरेँ भने विमल प्रभु, त्यो कथालाई चाहिँ अब छोरीलाई त सुनाउनै पर्यो। अब कसरी सुनाउने भन्दाखेरि म चाहिँ आएको थिएँ, घर आएर बसेको, छोरी चाहिँ मिन्स भएर त्यो चाहिँ त्यो कपडाहरू चाहिँ त्यो वास गर्न चाहिँ त्यो सबै चेन्ज गर्नुपर्छ, त्यो चेन्ज गर्न चाहिँ नभ्याएर अर्को ठाउँमा गएर सुतिरहेछन्। अनि म आएर, यो रियल स्टोरी हो, मैले बनाएको होइन, आएर हेरेँ मैले, छोरी सुत्ने बेला भएन भने लाइट बलेको रहेछ सुत्ने। अनि त्यसपछि अनि राति त त्यहीँ थिइन्, फेरि साँझ त सुत्ने बेला त्यहीँ थिइन्, लाइट बलेको थियो। अनि मैले खास गुड नाइट पनि भनिनँ, राति भएको थियो, सुतेँ। बिहान उठ्दा त यता रुममा हेर्छु तल छैनन्, तल हेर्छु तल पनि छैनन्, क्लास पनि फेरि अहिले छैन, इक्जाम प्रिपेरेसनको बेला कहाँ गइन् छोरी भनेर चाहिँ मैले हेर्दै हेर्दै खोज्दै तिमी। अनि त्यसपछि उनलाई छोरीलाई चाहिँ यही कथा सुनाएँ मैले, छोरी हामीले त तिमीलाई त नभेटेर मलाई त एकदम टेन्सन भएको थियो, यो कथा चाहिँ हामीले भर्खरै पढाएको थियौँ विदुर र यो धृतराष्ट्रको भनेर मैले यो कथाकोबाट एउटा चाहिँ एपिसोडलाई चाहिँ यसरी जोडेको थिएँ प्रभुजी होइन। एउटा चाहिँ यसरी इन्ट्रेस्टिङ बनाएर बच्चाहरूलाई इन्गेज गर्नै पर्छ। किन गर्नुपर्छ भनेर पनि हामीहरूलाई कन्भिक्सन हुनुपर्छ कि खास कस्तो भने अहिलेको प्यारेन्ट्सहरूलाई के छ भने गरे पनि त भयो, नगरे पनि भयो, नगर्ने त ठिकै छन्, चलेकै त छ, it's okay. Why भन्दाखेरि उनीहरूको ह्याप्पिनेस चाहिँ हामीहरूको रेस्पोन्सिबिलिटी हो कि we have to make them happy होइन। इन्टरनल्ली ह्याप्पी भए भने चाहिँ हामीहरूलाई धेरै सजिलो हुन्छ पछि पछि पनि होइन। अनि त्यसपछि उनीहरू इन्टरनल्ली ह्याप्पी भएनन् भने they also will not be happy, they will not make us parents happy, they will not make anyone happy. Happy दिनुभन्दा अरूलाई ट्रबल मात्रै दिन्छन् पछि लाइफमा गएर कुनै न कुनै फर्मबाट। कि चाहिँ मान्छेले चाहिँ ह्याप्पिनेस दिन्छ है, अब कि चाहिँ न्युट्रल बस्छ मान्छे, अब कि चाहिँ न्युट्रल पनि भएन, न्युट्रल भयो भने it's okay, sometimes खुसी दिन सक्ला, समटाइम्स ऊ दिन सक्ला होइन, दुःख दिन सक्ला, फ्लिपफ्लप के भन्छ नि, बाइपोलर भन्छ नि तपाईँहरूको डक्टरी भाषामा चाहिँ। कहिले चाहिँ एकदम डिभाइन भएर निस्किने, कहिले चाहिँ डेमोनियक भएर निस्किने, तर चाहिँ डिमोनियक भएर निस्किन पनि सक्छन्। त्यही भएर it is our responsibility to make them divine होइन, डिभाइन देउता जस्तो बनाउनै छ क्या। अनि त्यो कन्भिक्सन हुनुपर्छ प्यारेन्टमा। त्यो भएपछि it will happen. मेरो छोराको एक्सपिरियन्स सेयर गर्छु। मेरो छोरालाई त्यस्तो गाह्रो भएन। हामीहरूले चाहिँ नलेज मात्रै, छोरा एकदम इन्टेलिजेन्ट, मेलबर्न हाई स्कुलमा, यहाँ अब टप स्कुल हो भिक्टोरियाको, त्यस्तो स्कुलमा गएको बच्चा, he was inquisitive, खालि क्वेसन सोध्ने। हामीहरूले पूजापाठ गरेर किन गर्ने यो चाहिँ, बत्ती बाल भने बत्ती कान किन बाल्ने, यत्रो लाइट छन् झल्ल घरभरि यस्ता भएछन्, फेरि अर्को सानो दियो किन बाल्न पर्यो, वाइ है। त्यसपछि अब ढोका भन्ने ढोगे पनि ढोग्न त ढोक्थेँ तर दाइ देखिन्थ्यो कि मन नलाइ नलाइ के ल गर्दै हालौँ भनेर ढोगे जस्तो होइन। अनि सबै चाहिँ यस्तै थियो उसको, हजारवटा क्वेसन थियो, कति लगायौँ हामीहरूले। जमुना पनि हामी थाहा छ तिमीलाई, जमुना हामी विवेकानन्द के अरे विकासानन्दको आश्रममा गएको, एउटा फुट्टी विश्वास गरेनन्, उल्टै क्वेसन सोध्थ्यो उल्टो गुरुलाई है। अनि त्यसपछि कहाँबाट चेन्ज भयो भन्दाखेरि उसलाई चाहिँ यो ज्ञान चाहिँ जुन भगवत गीताको चाहिँ एकदम सिस्टमेटिकल्ली यहाँ पढ्न थाले सुरुमा, त्यसपछि चाहिँ यो ज्ञानले चाहिँ उसलाई चाहिँ ठ्याक्क क्लिक गर्यो कि ओके this is real. किनभने जो भन्नुहुन्छ श्लोकाहरू इस्कनको चाहिँ, मैले इस्कनको बढाइ चढाइ गरेको होइन, अरू छैनन् अन्त नजानु भनेको होइन। इस्कनको चाहिँ स्ट्रेङ्थ यसको भनेको चाहिँ ज्ञान चाहिँ सबै कहाँबाट रेफरेन्स चाहिँ हामीहरूले जुन श्लोका पढेका छौँ यसरी होइन 2.12 भनेर यसरी चाहिँ ट्याक्क श्लोका र त्यसको लर्निङ श्लोका र त्यो हामीले श्रीमद् भागवतमा पनि त्यही गर्छौँ, श्लोकाहरू पढ्छौँ र त्यसबाट लर्निङ के छ, श्लोका गर्छौँ त्यसबाट लर्निङ के छ भन्दाखेरि चाहिँ बच्चाहरूले चाहिँ they know कि this scriptures are real, चाहिँ रियल रहेछ भने उसलाई केही पनि गाह्रो भएन। अहिले पनि भर्खर उसले क्लास लिइराखेका छन्, अहिले वेडनेसडे चाहिँ उनले पनि आफ्नो अर्को अरूहरूलाई सिकाउँछन्। ऊभन्दा मैले हामीहरू तिनवटा कोर्सहरू लियौँ, भक्ति शास्त्री भन्ने चाहिँ अर्को मो क्लास लिँदैछन्। ट्युसडे ट्युसडे हरिनाममा चाहिँ आफै जान्छु भनेर जान्छन्, मन्दिरमा वान्स अ विक आफै गाडी लिएर जान्छन्। हामीहरूले चाहिँ अब त धेरै नजाऊ बाबु, त्यो आफ्नो पढाइहरू ह्याम्पर गर्छ, करियर ह्याम्पर गर्छ, अलि अलि कम कम गर भन्ने जस्तो भइसकेको छ। This is my experience है आफ्नो। त्यो कहाँबाट आयो भन्दाखेरि नलेज चाहिँ, नलेज भएन भने त्यही भएर हामीले दिएको होइन गुरुजी, यो हामीले के गरेको भन्दा हामीहरूले चाहिँ लकिली चाहिँ हामीहरू धेरै ठाउँमा गएको थियौँ। तर एकचोटि चाहिँ हाम्रो इन्डियन एकजना साथी हुनुहुन्थ्यो अमित प्रभु, उहाँहरू पनि त्यस्तै हुनुहुन्थ्यो। उहाँहरू गणेश मन्दिरमा र हनुमान मन्दिरमा कहिले कहिले कता कुन मन्दिरमा यताउता सेवा गर्नुहुन्थ्यो। उनीहरूको त्यो हुटुटी चाहिँ थियो, कहाँ के गरौँ, कहीँ कहीँ न कहीँ त केही न केही त गर्नैपर्छ भनेर। तर पोपो ठाउँ चाहिँ उहाँहरूले पनि भेट्नु भएको थिएन। तर यो क्लास चाहिँ भक्ति वृक्षको चाहिँ क्लास भेट्नु भएछ। त्यसपछि हामीलाई भन्नुभयो, त्यो आऊ कि आऊ तिमीहरू आउनै पर्छ, यति राम्रो छ कि यो भनेर भने गर्नुभएको थियो। ओके जाऊँ न त एकचोटि गइदिएर के बिग्रियो, okay let's go and have a look भनेर गएको। त्यहीँबाट किनभने एसोसिएसन मैले कुरा गरेको यसलाई I cannot highlight this enough कि ABCD D भन्ने छ। ए भनेको एसोसिएसन नै हो, त्यो हामीले गर्न नसकेको काम चाहिँ एसोसिएसनलाई, कौशलानन्द प्रभुको एसोसिएसनले भयो। ए बी भनेको बुक्सहरू रिडिङहरू हामीहरूले जुन गरेका छौँ, he was always किन ठुल्ठुलो यत्रा यत्रा बुकहरू हेरी पोटरका त कत्रा कत्रा के के का सिरिजहरू ल्याएर पढ्थे। He was into reading. त्यही रिडिङलाई खालि मोल मात्रै गर्ने, कसैले सुनेकै छन्, उनीहरूले सुनेकै छन् होइन? कसैले पनि एभ्री वान is listening, कोही न केही त सुनेको दिनभरि, कि चाहिँ फेसबुकमा सुन्छन् कि युट्युबमा सुन्छन् कि गीत सुन्छन् कि कहीँ न कहीँ सुनेकै छन्। पढ्न पनि उनीहरूले केही न केही पढेकै छन्, खालि त्यसलाई अलिकति डाइभर्ट गरिदिने मात्रै हो, इन्ट्रेस्ट जगाउने हो। जगाएपछि त्यही पढ्ने स्किल यता आउँछ, त्यही सुन्ने स्किल होइन यता आउँछ, त्यति मात्रै, खालि डाइभर्ट मात्रै गरिदियो। तर हामीले चाहिँ गर्ने हाम्रो बसमा चाहिँ छैन, किनभने we are not pure, we don't have that knowledge होइन। प्योरिटी चाहिन्छ। भगवान् बुद्धको बेलामा पनि, बुद्धको बेलामा जो जो टचमा आउँथ्यो ठुला ठुला महाराजहरू एकदम सबै ऊहरू बुद्धको चाहिँ ऊहरू हामीहरूले धेरै हाम्रो विकासानन्द उहाँले चाहिँ एकदमै सिरिजै गर्नुहुन्थ्यो, लगभग एक वर्ष जति बुद्धको ज्ञानको बारेमा सबै गर्नुभएको थियो सिरिज। मैले सुन्थेँ त्यति बेला 2018, 19, 20तिर एकदम कन्टिन्युसली सुन्थेँ। त्यति बेला उहाँले त्यो पनि बुद्धको किन भन्दा बुद्धमा पावर थियो कि उहाँ प्योर थियो, नलेज पनि थियो, प्योरिटी पनि थियो। प्रभुपादको बेलामा उहाँले 10 वर्षमा प्रभुपादले चाहिँ अमेरिका गएको विदिन 10 इयर्समा 108वटा मन्दिर बनाउनु भएको थियो आफैले, आफ्नै हातले 108वटा विभिन्न कन्ट्रीमा, त्यो अमेरिकामा होइन, युकेमा, सबै ठुल्ठुलो देशहरूमा, इन्डियामा ठुल्ठुला मन्दिरहरू, इन्डियामा भन्दा बाहिर बनाउनु, अस्ट्रेलियाको यहाँको हरे कृष्ण मन्दिर पनि वहीँ प्रभुपादले 1975मा बनाउनु भएको, त्यो जग्गा किनेर त्यति बेलै किनेको। अहिले त्यो जग्गालाई 20, 30 मिलियन, 50 मिलियन पर्छ त्यहाँ अल्बर्ट पार्कमा, त्यति बेला किन्नु भएको थियो होइन। त्यो किन कसरी गर्नुभयो भन्दा he was pure, प्योरिटीले र नलेजले गर्दाखेरि चाहिँ उहाँले जसलाई छुनुभयो भक्त बन्थे कि। तर हामीहरू त होइन नि त भक्त त, त्यही भएर हामीहरूले चाहिँ भक्तको सङ्गमा लगिदियो भने they will benefit. त्यही भएर महाराजहरू आउनुहुन्छ, हजुरहरूलाई मैले यो जबरजस्ती चाहिँ यो उसमा ल्याउन खोजेको, के अरे रिट्रिटमा पनि आउनु भनेर कन्भिन्स गर्न थालेको। त्यहाँ चाहिँ अलि अब रूपेश्वर प्रभुहरू, सुचारू माताजीहरू, उहाँको इन्फ्लुएन्सले नेपालमा धेरै मान्छेहरू भक्त बनेका छन्। इन्फ्लुएन्सले उहाँहरूको जस्ट कन्ट्याक्टमा आएको हुनाले धेरै मान्छेहरू नेपालमा चाहिँ भक्त बनेका छन्। Just the contact will be enough होइन, टु सम एक्सटेन्ट। त्यति हो मेरो एन्सर, मेरो सेयरिङ। अब हजुरहरूले, म धेरै बोलेँ, अब हजुरहरूले आफ्नो आफ्नो सेयर गर्नुहोस्, के के कामले कुन पार्टले काम गरेको छ र कुन पार्टले चाहिँ काम गरेको छैन, so that others can also benefit, किनभने रेकर्डेड गरेका छौँ, अरूले पनि सुन्नुहुन्छ। भन्नुहोस् एकदम छोटकरीमा, पोइन्ट बाई पोइन्ट। हुन्छ विमल प्रभुले नै हजुरले नै सुरु गर्नु, के केले काम गरेको छ। सर्टेन कुराहरू त काम गरेको छ नि त, बच्चाहरू छोडेर त भागेका छैनन् नि, स्टिल एट होम भनेको पनि अलिअलि मान्छन् पनि होइन र, मान्छन् पनि।
Exactly. I think Prabhuji, एक दुईवटा अहिलेको कुरा र एक दुईवटा आफू सानो हुँदाखेरि कुरा भनेर म मेरो बन्द गर्छु। अहिले एक हिसाबले नानी जन्मेदेखिकै पहिलो 2-3 हप्तामै पनि हातमा बोकेर भगवानको कीर्तन गर्ने त्यो एउटा प्र्याक्टिस थियो। I think त्यसले केही नभए पनि अहिले नै पनि त्यो मन्त्रहरू पढ्दाखेरि एउटा नानी अलिकति काम डाउन हुने त्यो देखिन्छ। सायद त्यो एउटा थियो। अर्को चाहिँ मैले अघि भने खाना अगाडि मन्त्र पढ्ने, दिनमा एकचोटि भए पनि बिहान उठेर हामीले कराग्रे वसते लक्ष्मी एउटा प्रेयर जस्तो, त्यसले एउटा एक किसिमको रुटिन चाहिँ ल्याएको छ। I think आफू सानो हुँदाखेरि म त्यो बढ्दाखेरि चाहिँ यो गीता पारायण पनि सुनिन्थ्यो, त त्यति बेला चाहिँ भुसुक्क भइन्थ्यो, मोस्टली सुन्दा सुन्दै ढन समेत हुन्थ्यो। त्यो सायद आफूले त्यति उमेरमा बुझ्न पनि नसकेर अथवा त्यो अर्कै मेन्टालिटी थियो सानो हुँदाखेरि। तर एउटा चाहिँ हरेक शनिबार बिहान 6देखि 7 1 घन्टाको एउटा खेलकुद कार्यक्रम जस्तो हुन्थ्यो। योगहरू पनि गरिन्थ्यो त्यसमा, व्यायामहरूदेखि लिएर सूर्य नमस्कार अनि हाम्रो नेपाली खेलहरू, यो खो खो खेलहरू, यसरी हामीले बिहान एक साढे एक घन्टा जस्तो शनिबारको दिन चाहिँ उहाँले भन्नुहुन्थ्यो यो 1.5 किलोको सिरकले चाहिँ के अरे थिचेर राख्न दिन्न भनेर लैजानुहुन्थ्यो। त्यो एउटा त्यो यस्ता खालका प्र्याक्टिकल यो बच्चाहरूको लागि चाहिँ इन्ट्रेस्टिङ बनाएको थियो मलाई। अब गएर खेल्ने, साथीहरूसँग भेट्ने, त्यो अब त्यस्तो खालको एउटा इन्भाइरोमेन्ट क्रिएट गर्न सके चाहिँ घरमा पनि सकिन्थ्यो भने अब I guess यहाँ अलिकति पृथक खालको, डिफ्रेन्ट खालको इन्भाइरोमेन्ट छ कि सपोज नेपालमा हामी सानो हुँदाखेरि हुर्केको समय र अहिले यो अब त्यसलाई कुन हिसाबले रिक्रिएट गर्न सक्छ भन्ने पनि सोचाइ हो। तर I think त्यो एउटा निरन्तरता थियो लाइफमा, त्यसले अलिकति हेल्प गरेको जस्तो लाग्छ या आध्यात्ममा। अनि अहिले फेरि आएर यसरी हाम्रो भगवत गीता र श्रीमद् भागवतमको पढाइ गर्दाखेरि त्योसँग कनेक्ट हुनलाई सजिलो भएको छ भन्नु पर्यो, छिटो भएको छ। सो त्यो हिसाबले ल्याउन सकिने हो कि भन्ने पनि मेरो चाहिँ एक्सपिरियन्स छ। तर यसलाई अझ अलिकति खँदिलो रूपमा कसरी आफ्नो लाइफमा ल्याउने, I guess मेरो प्रश्न चाहिँ त्यो हो, नानीहरूलाई कसरी उन्मुख गराउने भन्ने चाहिँ I think that's my question.
हजुर प्रभुजी, हजुर प्रभुजी, thank you, thank you for sharing. हजुरको पनि त्यही समरीमा त्यही नै आयो। हजुरले पनि आफूले सिकेको कुराहरू चाहिँ समाउ चाहिँ बच्चाहरूलाई इन्ट्रेस्टिङ बनाएर सिकाउने होइन, जबरजस्ती होइन, उनीहरूलाई मन नपर्ने तरिकाले होइन, हाँसी हाँसी खेली खेली एज अ कथा, एज अ स्टोरी चाहिँ एभ्रिबडी लभ्स स्टोरी होइन, कथा सबैलाई मनपर्छ। एउटा कथा बनाएर भन्नुभयो भने बच्चाहरूले चाहिँ मनपर्छ। कथा चाहिँ कुनै न कुनै तरिकाले कथा बनाएर भन्नुहोस् होइन, जानेको कुराहरू त्यसले हेल्प गर्छ। र त्यसपछि अब अरूसँग चाहिँ कोही अलिकति आफूभन्दा अलिकति जानेको, अलिकति सिनियर, अलिकति जुन इन्भाइरोमेन्टमा छ, किनभने वातावरणमा गएपछि मान्छेहरू चाहिँ आफै इन होइन त्यत्तिकै भइहाल्छ जहाँ पनि। जस्तै गाउने बजाउने ठाउँमा गयो भने बच्चाहरूले आफै बजाउने गर्ने होइन, हामी कीर्तन भएको ठाउँमा गयो भने बच्चाहरूले चाहिँ यसो त्यत्तिकै मादल गएर मैले पनि बजाउँछु भनेर त्यसो मादल खोसेर बजाउन थाल्छन् नि, त्यस्तै त्यस्तै हो होइन। इन्फ्लुएन्स चाहिँ त्यो गर्न मन लाग्छ, जस्तो ठाउँमा गयो त्यही गर्न मन लाग्छ त्यो डेफिनेटली। हजुर, thank you for sharing. हजुर।
अनि एउटा लास्ट, सरी प्रभुजी, यो चाहिँ मलाई अलिकति खड्क्यो कुरा। हामीले हाम्रो अब I don't sound अलिकति पृथक त, तर हाम्रो नेपालीत्व झल्किने त्यस्ता केही प्र्याक्टिसेसहरू त्यस्तै हामीले, किनभने I think एक हिसाबले अब आफू नेपालबाट टाढा छौँ, हामीले नानीहरूलाई नेपाली भ्याल्युजहरू, नेपाली हाम्रो जुन अब युनिक नेपाली कल्चर छ त्यसलाई पनि प्रमोट गर्न खोजिरहेको हुन्छौँ घरमा। अनि पर्सनली मैले चाहिँ कहिलेकाहीँ अलिकति चाहिँ के भेट्यो भनेदेखि हाम्रो नेपाली धरोहर छ, अनि यता अब हिन्दुत्व, हाम्रो अब हरे कृष्ण सबै छन्, त्यो दुइटालाई सँगै यता हाम्रो भक्ति पनि आफ्नो ठाउँमा छ र यता हाम्रो नेपालीत्वलाई पनि त्यसमा गर्दाखेरि नेपालीमै त्यो। अनि I don't know, I hope you मैले यो कुरा I hope मैले क्लियरली राख्न खोजिरहेको छु यहाँ प्रभुजी। त्यसलाई गर्ने त्यस्तो केही हजुरको एक्सपिरियन्समा अथवा हाम्रो यहाँ ग्रुपमा हुनुभएको सबैजनाको एक्सपिरियन्समा त्यस्तो केही छ हामीले हाम्रो नेपाली नेपाली परम्परा, नेपाली कल्चरलाई केही मार्फत हामीले चाहिँ आध्यात्मिकता ल्याउने परिवारमा त्यस्तो केही हजुरहरूले स्क्रिप्चर्स अथवा प्र्याक्टिसेस त्यस्तो केही छन् हजुरको एक्सपिरियन्समा भनेदेखि त्यो सुन्न पाएँ मलाई धेरै सहयोग हुन्थ्यो। I'd be grateful.
नेपालको जस्तै पशुपतिनाथको होइन, पशुपतिनाथ एकदम अब नेपालमा होइन, अब पशुपतिनाथ भनेको चाहिँ अब सबै हामीहरूले चाहिँ त्यो उसको चाहिँ स्वस्थानी कथा पनि नेपालीको एकदम टिपिकल नेपाली हो। स्वस्थानी कथाहरू पढ्न सक्नुहुन्छ होइन, त्यो नेपालकै हो त्यो, अन्त खासै अरू इन्डियामा पनि त्यस्तो स्वस्थानी कथा भन्ने त्यस्तो खास हुँदैन। र पशुपतिनाथ भनेको पनि नेपालको एकदमै होइन युनिक हो पशुपतिनाथजीको होइन। अनि यस्तो कुराहरू खास अब धार्मिक अब के के भइराखेको छ नेपालमा, जस्तै धार्मिक ऊहरू अहिले उत्तराखण्डमा चाहिँ यो गण्डकीको उत्तराखण्ड उत्तरवाहिनी भनेर त्यहाँ चाहिँ ठुलो महोत्सव भइराखेको छ होइन। अनि त्यहाँ चाहिँ योहरू शालिग्रामहरू पाइने, त्यो काली गण्डकीको महत्त्व, मुक्तिनाथको महत्त्व होइन। अब नेपाल जाँदाखेरि पनि त्यो ठाउँहरूमा चाहिँ भिजिट गर्ने र त्यहाँहरूले हामीले आफूले पनि सिक्ने र महत्त्व, जस्तै हामीहरूको उसमा के अरे त्रिवेणीमा, अनि त्यसपछि देवघाट, यस्तो धामहरू, अब लुम्बिनी त भइहाले, जनकपुर धाम त सीता माताको होइन, त्यो हामीहरूले पनि आफैले त्यो जनक महाराजको सीता माताको त्यो कथाहरू हामीहरूले त्यो उसबाट रामायणबाट चाहिँ सिक्ने त्यो पार्ट्सहरू र बच्चाहरूलाई चाहिँ जाँदाखेरि चाहिँ यसरी सिकाउने। र अर्को कुरा चाहिँ हामीहरूले नेपाल जहाँ जाँदाखेरि पनि जहाँ के भन्नुहुन्छ भने धाम अहिले चाहिँ यो स्पिरिचुअल यो उहरू हुन्छ कि रिट्रिटहरू हुन्छ कि, जस्तै रिट्रिटै भने पनि हुन्छ, यात्रा भन्नुहुन्छ उहाँहरूले चाहिँ।
जस्तै नेपालमा पनि अब यात्रा भनेर नेपालबाट वृन्दावन होइन सबै ठाउँमा चाहिँ एकजना चाहिँ कुनै अलिकति जानेको मान्छेले लिएर जानुहुन्छ कि ग्रुपमा चाहिँ, अनि उहाँहरूले जहाँ जहाँ जानुहुन्छ, किन हामीहरू वृन्दावन गयो भने हामी त्यसै घुम्छ आउँछ, अन्त गए जस्तै फोटो खिच्यो, दुई चारवटा मन्दिरहरूको फोटो खिच्यो, ए यस्तो रहेछ उस्तो रहेछ भने फर्क्यो होइन, त्यसबाट हामीले खासै भ्यालु पाउँदैनौँ। तर यात्रामा गयो भने चाहिँ त्यो यो ग्रुपसँग गयो भने चाहिँ उहाँहरूले हरेक ठाउँको हरेक कुराको महत्त्व चाहिँ एकदम डिटेलमा बताइदिनुहुन्छ होइन। त्यसरी ग्रुपमा जाँदाखेरि त बच्चाहरूले पनि they will listen, किनभने उनीहरू त आफ्नै छुट्टै छुट्टै हिँड्न मिल्दैन, they will be in the group, सबैजनाले सुनिराखेका हुन्छन्, they will listen and then they will learn, ए यो ठाउँको त यस्तो महत्त्व रहेछ होइन। परिक्रमा चाहिँ गोवर्धन परिक्रमा जाँदाखेरि गोवर्धनको चाहिँ गोवर्धन लीला आउँछ, कृष्णले चाहिँ कसरी गोवर्धन हिल चाहिँ एउटा कान्छी औँलामा चाहिँ देब्रे औँलामा चाहिँ उठाउनु भयो राख, इन्द्रले चाहिँ होइन आफ्नो चाहिँ घमण्डले गर्दाखेरि त्यो पानी वर्षा कि वर्षा पार्नु भएको थियो होइन, अनि कसरी पछि आएर रियलाइज गर्नुभयो, यो सबै कुराहरू यो कथाहरूको रूपमा चाहिँ उहाँहरूले भन्नुहुन्छ। सो that we know. नेपालमा पनि अब पछि पछि त्यो आउँदैछ। मैले नेपालबाट इन्डियाबाट पनि एकजना प्रभुले चाहिँ लिएर आउनुहुन्छ नेपाल यात्रा भनेर, मैले एक दुईवटा सिरिजहरू सुनेको थिएँ। उहाँहरूले चाहिँ त्यो जानकी मन्दिरमा आएर जानकी उसको अशोककोमा अनि जानकी देवीको सीता देवीको, त्यसपछि गएर उहाँहरूले चाहिँ काठमाडौँमा त्यो ठाउँ ठाउँमा चाहिँ गएर त्यो ठाउँको चाहिँ महत्त्व आफूहरूले पहिला बुझेर अनि त्यो आफ्नो ग्रुपकोलाई चाहिँ बुझाउनुहुन्छ। त्यसरी हामीहरूले हिँड्दाखेरि चाहिँ यसरी यात्रामा चाहिँ कुनै बेला कहीँ हुँदैछ भनेर यसरी बुझेर त्यसरी गयौँ भने हामी त्यत्तिकै टुरिस्ट जस्तो झोला बोकेर क्यामेरा लिएर हिँड्नुभन्दा चाहिँ त्यसरी it will be lot more beneficial. बच्चाहरूले पनि थाहा पाउँछन् उनीहरूले। हामीहरू अब योचोटि जाँदाखेरि हामी त्यत्तिकै गयौँ, इन्डिया गएर 16 दिन बस्यौँ, त्यति डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा गयौँ त्यत्तिकै। तर हामीहरूलाई पनि त्यही रियलाइज भयो कि नेक्स्ट टाइम जाँदाखेरि चाहिँ कुनै ग्रुपसँग चाहिँ यात्रामा जाने, अनि त्यसपछि त्यतिकै अटोमेटिक हुन्छ बरु सबै उहाँहरूले चाहिँ भनेपछि, जुन यात्राको लिडरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ भनेपछि बच्चाहरूलाई they will immediately understand, यो ए यो ठाउँ त यस्तो रहेछ, यो ठाउँ यस्तो रहेछ, यो ठाउँको महत्त्व रहेछ, यो ठाउँ चाहिँ यो स्टोरीसँग चाहिँ अथवा यो फ्याक्टसँग चाहिँ जोडिएको रहेछ भनेर they will know. हजुर, टाइम त गयो प्रभुजी, less than 1 minute छ।
धन्यवाद प्रभुजी।
यसो गरौँला हामीहरूले अब यसलाई चाहिँ एउटा सिरिज जस्तै बनाउँला। हजुरहरूले हामी सेयर गऱ्यौँ, मैले पनि सेयर गरेँ, हजुरहरूले पनि सेयर गर्नुभयो। अर्कोमा चाहिँ अर्को श्लोका, अनि त्यसपछि हाम्रो निता माताजी होइन, हरि हरि प्रभु, जमुना अनि सबैजना जो जो आउनुहुन्छ होइन, यो चाहिँ एउटा सिरिज बनाउँला, सो that हामीहरूले चाहिँ आफ्नो एक्सपिरियन्सहरू सेयर गरेर अनि त्यसपछि हामीहरूले आफ्नो बच्चाहरूलाई पनि जति सकिन्छ होइन, जबरजस्ती गर्न मिल्दैन।